Guys, welcome to my new vlog, mini vlog हुन सक्छ यो चाहिँ मेरो आजको। I hope कि हजुरहरूले मन पराइदिनु हुनेछ। मेरो मिनी भ्लग चाहिँ छोटो एन्ड स्विट हुनेछ। सो आज चाहिँ म स्याटरडे हो, एक घन्टाको लागि चाहिँ वक जाँदैछु। अहिले चाहिँ 5 बजिसकेको छ इजरायलमा, इजरायल टाइम 5 PM। म चाहिँ वक जाँदैछु, समुद्रतिर जाँदैछु। आज चाहिँ समुद्रमा चाहिँ पुग्छु कि पुग्दैन थाहा छैन, मेरो टाइम पनि त्यत्रो उयो छैन। जाँदा चाहिँ सजिलै छ, आउँदाखेरि चाहिँ उकालो आउनुपर्छ, त्यही भएर टाइम छैन मेरो चाहिँ। सो हेर्दै गर्नु होला, म चाहिँ साथीलाई भेटेर आउनेछु आज चाहिँ। साथीलाई नभेटेको धेरै भयो, एक महिना धेरै भयो, त्यही भएर साथीलाई भेट्न जाँदैछु। I hope हजुरहरूले मन पराइदिनु हुनेछ मेरो मिनी भ्लगलाई। उयो समुद्रमा चाहिँ जाने प्लान थियो, तर मेरो टाइम नभएको कारणले चाहिँ त्यहाँ चाहिँ पुग्दैन आज चाहिँ। यस्तो छ भ्यू, जुन चाहिँ भ्यू म देखाउँथेँ नि मेरो घरबाट बाहिर, त्यही समुद्र हो गाइस। सो यहाँ चाहिँ तखना छ, बस स्ट्यान्ड। समुद्र पुगेर गाडी चलेको भए त पुगेर चाहिँ फर्किँदा बसमा आउँदा हुन्थ्यो नि त, तर आज स्याटरडे भएकोले बस पनि ढिलै खोल्छ। सो मसँग चाहिँ टाइम पनि छैन गाइस। अनि चस्मा लाएर नक्कल पारेको भन्नुहुन्छ होला, तर घामले हेर्न सकिँदैन के। क्याप चाहिँ ल्याउन बिर्सेछु मैले, पुरा यहाँको सनबर्न हुन्छ। एकछिन बाहिर निस्क्यो भने यहाँको घामले चाहिँ पुरा सनबर्न हुन्छ, अनि यहाँ पोतो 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 निस्किन्छ। मेरो आज त्यस्तै हुन्छ, त्यही भएर चस्मा चाहिँ लगाएको। आँखा हेर्न हुँदैन नि त, आँखा चिम्लेको चिम्लै हुन्छ घामतिर, त्यही भएर चाहिँ गाइस I hope मन पराइदिनु हुनेछ मेरो मिनी भ्लग। यहाँ चाहिँ घाम अलिकति शीतल रहेछ, अनि चस्मा खोलेको उपाय छैन। अब गरम चढ्यो इजरायलमा, हावा पनि पुरा हावा आउँदैछ, त्यही भएर म चाहिँ मिनी भ्लग बनाउँदैछु है। लामो नभए पनि हेरिदिनु होला, सबैले माया गरिदिनु होला है मेरो भ्लगलाई। सबै गाडीमा हुन्छन्, अनि पागलको जस्तो एक्लै बोल्दै हिँड्दैछु म चाहिँ। त्यहाँनिर चाहिँ फुल, वाउ, यहाँ हेर्न सक्नुहुन्छ फुल कस्तो मजाले फुलेको छ यहाँ फुल। घामले अलिक क्लियर देख्दैन अहिले चाहिँ। वाउ, यस्तो राम्रो छ नि। पुरा ग्रिन ग्रिन झारहरू, यहाँ के के अम्रेको हुन्छ सागहरू। अब चाहिँ गाइस म चाहिँ लगभग साथी भएकोमा आइपुग्न आँटेँ। साथीलाई भेट्छु, एकछिन गफसफ गर्ने हो, अनि वापस जान्छु म। सी बिच जाने प्लान थियो, तर मेरो टाइम धेरै छैन नि त, त्यही भएर चाहिँ साथीलाई भेट्छु अनि गइहाल्छु। झन्डै आउँदाखेरि चाहिँ 20 मिनट लाग्छ, साथीभाटामा आउन चाहिँ 20 मिनट लाग्छ, जाँदाखेरि चाहिँ आधी घन्टा लाग्छ, आधी घन्टा। यहाँ चाहिँ दुईजना साथीलाई भेटेँ फेरि। साथी चाहिँ यहाँ पठाएको रहेछन् मलाई चाहिँ। यहाँ चाहिँ छैन मेरो साथी। हेलो, हुँदैन, दुनियाँले गरिरहेको छ नि त।
र मेरो साथी चाहिँ भेट भएको छौँ गाइस। मिनी भ्लग बनाएको, छोटो होला नि त, केही छैन, छोटो वाला भ्लग बनाएको। अनि
पुरै
पुरा किरियापुत्री जस्तो बसेको रहेछ नि यहाँ त। आम गलियो गलियो गाइस।
त 1 केजी घट्छ।
दिनै पछि हिँड्न पाए त घट्थ्यो होला नि। What a beautiful park.
मैले कहाँ राख्यो फोन? ए हातले पनि हो।
म त वापस जाँदैछु गाइस, अब साथीलाई भेटेँ, वापस जाँदैछु। हिँड्दै जान्छु कि ट्याक्सीमा जान्छु थाहा छैन।
ट्याक्सी हो भने त राम्रो कहाँबाट लाग्छ।
माथि जाने
होइन, माथि जान्छ भने जहीँ जाने छ।
जहीँ जाने लाग्छ नि। अँ नि त्यहाँ रोकेको भने त्यसमै सोधेर जाउँ क्या।
जान्छु हुन्छ।
ल ट्याक्सीमा जान्छु गाइस म चाहिँ। अब हिँड्दै जान अल्छी लाग्यो क्या, छिटो पनि पुग्छु। भिडियो बनाएको क्या। 4 मिनटमा बस आउँछ, अब बसमा चढेर जान्छु म चाहिँ। हिँड्दै जान सक्दिनँ गाइस। 3 मिनट्स आयो गाइस, बस मेरो आयो। भोलि रिचार्ज गरेर ल्याइदेऊ ल, भोलि नभए पर्सि। Bye
Bye.
Bye bye. यो बसले जान्छ कि जाँदैन? गएन, यो त उत्रिन्छु म त। यो बस त रङ डिरेक्सन ल्याइदियो मलाई त, हे भगवान्। यो जान्छ होला भनेर चढेर आएको, अर्कोतिर पो रोकिदियो। अब ट्याक्सीमा जान्छु म चाहिँ गाइस। सरम मात्रै भयो त यो त। अरू बेला त गए जस्तो लाग्थ्यो 35 नम्बर हाम्रोतिर स्याटरडे चाहिँ। आज त तल पो झऱ्यो त। अब चाहिँ त्यहाँनिर बस आउँदैछ गाइस मेरो चाहिँ। बिजोग भयो आज वक जाँदा पनि। बसमा चढेर गएको अर्कैतिर पो उतार्दै बस्यो त। फेरि त्यही बस घुमेर आउँदै रहेछ। साह्रो छ हौ, नबुझ्नु पनि साह्रो छ। घर आइपुगेँ म चाहिँ। बोजूको साथीको छ कि छैन थाहा छैन। हतार हतार गरेर बसमा चढेर आएको। आफ्नो चाहिँ बसमा ब्यालेन्स पनि सकिएको थियो, साथीको मागेर लिएर आएको बस कार्ड। आइपुगेँ घरमा चाहिँ गाइस। भ्लग सो मेरो भ्लग कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट गरिदिनु होला है त। Bye bye.